यो हो जनता टेलिभिजन। नमस्कार, म खेम बम। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। आजको सन्दर्भको श्रृङ्खलामा हामी कर्णाली प्रदेशको विकास, कर्णाली प्रदेशको अर्थतन्त्र र त्यहाँको राजनैतिक परिवेशको बारेमा कुराकानी गर्नका निम्ति उपस्थित भएका छौँ। विशेष गरी कर्णाली प्रदेशमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कस्तो भूमिका खेलिरहेको छ, प्रदेशको विकासका निम्ति प्रतिपक्षी दलको भूमिका र प्रतिपक्षी दलले ताकेता गरे अनुसारका काम कारबाहीहरू के कसरी अगाडि बढिरहेका छन्, यी यावत विषयमा आज कुराकानी गर्दैछौँ। जसका निम्ति कर्णाली प्रदेशका प्रतिपक्षी दलका नेता, पूर्व पर्यटन मन्त्री एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य जीवन बहादुर शाहीलाई आज स्टुडियोमा निम्ति आएको छु। शाहीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कर्णाली प्रदेशको प्रतिपक्षी दलको भूमिकामा हुनुहुन्छ, सम्भवतः प्रतिनिधि सभाको निर्वाचनमा एकजना मात्रै विजयी उम्मेद्वार होइन त्यो क्षेत्रमा, र चाहिँ केन्द्रको पनि प्रतिनिधित्व गरिसक्नु भएको हो यहाँले, योभन्दा अगाडि मन्त्रीको पनि जिम्मेवारी लिइसक्नु भएको छ।
हो।
सुरुमा मैले सोध्न चाहेँ, प्रदेशमा फर्किनुको कारण चाहिँ के हो, त्यसपछि हामी अन्य विषयमा प्रवेश गर्छौँ।
धन्यवाद खेमजी। यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, किनकि धेरै मान्छेहरूलाई के लाग्छ, केन्द्रीय मन्त्री भइसक्यो, सांसद भइसकेको, पार्टीको पनि झन्डै 15-16 वर्षसम्म केन्द्रीय सदस्य भइसकेको मान्छे के कति कारणले चाहिँ प्रदेशमा गयो भन्ने यावत क्वेसनहरू धेरै नै आउँछन्। हामीले जुन सङ्घीयताको लागि भनेर लडाइँ लड्यौँ र विशेष गरेर कर्णाली प्रदेश यो सबैभन्दा कान्छो प्रदेश हो, 7वटा प्रदेश पछि मात्रै बन्यो। त्यो बेला कर्णाली पछि पर्यो, कर्णालीले विकास पाएन भनेर हामीले त्यो लडाइँ लडिसकेपछि जब राज्यले पनि कर्णाली प्रदेश दियो, दिइसकेपछि मलाई के लाग्यो भने अब हामीहरूको जिम्मेवारी हो। पहिलोचोटि सङ्घीयतामा जाँदा अहिले हेर्नुहुन्छ भने सङ्घीयता भनेको नै नयाँ संरचना भनेको त प्रदेशकै हो, केन्द्र त पहिला पनि थियो, स्थानीय तह त पहिला पनि थियो, नयाँ संरचना भनेको प्रदेश हो। र प्रदेशमा गइसकेपछि प्रदेश सरकारको प्रमुख हुन सक्ने सौभाग्य मिल्यो भने मैले मेरो प्रदेशको विकास गर्न सकिन्छ कि त्यो भनेको आफ्नो भिजनले हुन्छ भन्ने दृष्टिकोणले चाहिँ म त्यता गएको हुँ।
विडम्बना, जनताले निर्वाचनमा तपाईँलाई मात्रै पठाउनु पर्ने स्थिति सिर्जना।
मलाई मात्रै पठाए। हाम्रो चाहिँ अब हामीले निर्वाचनमा चाहिने बहुमत ल्याउन सकेनौँ, त्यस कारणले चाहिँ अहिले प्रतिपक्षमा छु र हामीले बेला बेला भन्ने गर्छौँ। अब हुन्छ नि यो चिफ मिनिस्टर पनि डिजोरे र डिफ्याक्टो भने जस्तै अब डिजोरे चाहिँ महेन्द्रबहादुर शाही हुनुहुन्छ, अब डिफ्याक्टो चाहिँ म हुँ भन्ने गर्छु कहिले कहिले। हजुर, त्यो भएको त्यस कारणले चाहिँ
सरकारका काम कारबाहीहरूलाई चाहिँ कसरी प्रतिबिम्बित गरिरहनु भएको छ त प्रतिपक्षी दलको हैसियतले?
अब सुरुवातमा सरकारले संसदले साह्रै राम्रो काम गरेको हो भन्ने मलाई लाग्छ। कर्णाली प्रदेशमा हाम्रो पहिलो संसद बैठक बसिसकेपछि र त्यसका केही दिनपछि सरकार बन्यो र त्यो बेला हामी सबैले बोल्ने क्रममा भन्ने गरेका थियौँ, हाम्रो प्रतिपक्ष भनेको होइन, अब सत्तापक्ष र प्रतिपक्ष छ र यो कर्णाली प्रदेशमा हाम्रो प्रतिपक्ष भनेको रोग, भोग, गरिबी यिनीहरू हो। त्यस कारणले पहिला कर्णाली प्रदेशलाई हामीले चाहिँ बलियो बनाउनुपर्छ र त्यसपछि हामीले आफ्ना राजनीतिक अभिष्टहरू के के छन् ती पुरा गर्ने कुराहरू होलान् भन्ने सन्दर्भमा नै हामी एक भएर र अहिले यो एउटा ऐतिहासिक नै हो भन्छु, 7वटा प्रदेशमा सबभन्दा पहिला कर्णाली प्रदेश नै नामाकरण गर्नमा चाहिँ सफल भयो। राजधानी स्थायी राजनीति तोक्नलाई सफल भयो। त्यो ढङ्गले हामी अगाडि बढ्यौँ र प्रतिपक्षले पनि के भने सरकारले गरेका राम्रा कामहरूको हामी साथ दिन्छौँ र नराम्रा काम गरेको हामीले विरोध गर्छौँ कहिले भन्यो, हामी तपाईँहरूलाई घचघच्याउँछौँ, सही बाटोमा लगाउँछौँ भन्ने ढङ्गले नै हामी गयौँ र केही महिनासम्म यो परिवेशमा चाहिँ राम्रैसँग कर्णाली प्रदेश एउटा यस्तो प्रदेश हो जहाँ सत्तापक्ष पनि छैन, प्रतिपक्षमा पनि छैन, जनताका प्रतिनिधि छन् र कर्णालीको विकासको लागि एकजुट भएका छन् भन्ने सन्देश दिन सफल भयौँ। तर बिस्तारै फेरि हाम्रो नेपाली रोग हुन्छ, त्यही ढङ्गले चाहिँ पुनरावृत्ति हुने।
यो विषयलाई मैले कहाँनिर जोड्न खोजेको भने कर्णाली प्रदेशको बजेटले निकै चर्चा पायो, संशोधन समेत गरिनुपर्ने स्थिति त्यहाँ पैदा भयो होइन।
हजुर,
यो स्थिति आउँदासम्म चाहिँ तपाईँहरूले त कतिसम्म कि सांसदहरूले बजेटलाई बाँडी चुँडी खाए, आफ्ना हिस्सामा पारे भन्नेसम्मका पनि विषयहरू आए, संशोधन पनि भयो।
आए आए हो।
यो विषय के थियो खासमा? बजेट चाहिँ कर्णाली प्रदेश सुहाउँदो थिएन,
यो असाध्यै महत्त्वपूर्ण, अर्को महत्त्वपूर्ण प्रश्न सोध्नुभयो खेमजी। कुरो के थियो भने यो पटक जस्तै यो समेत हाम्रा तिनवटा बजेटहरू आए। सुरुका बजेटमा त्यो झन्डै 3-4 महिनाको बजेट थियो, त्यसलाई हामीले त्यो ढङ्गले हेरेनौँ, किनभने सरकारका मान्छेहरू संसद नयाँ अनुभव छ, नयाँ ढङ्गले जानुभयो भन्ने भयो। दोस्रोमा पनि हामीले त्यो साह्रो कडी कडाउ गरेनौँ। जस्तै यहाँलाई याद होला रारा पर्यटन वर्षका कुराहरूदेखि लगेर सारा कुराहरू भए र अब आइसकेपछि त यो तेर्सो बजेट सेसन भएपछि केही परिपक्वता 1.5 वर्ष भइसक्यो हुनुपर्ने कुरा थियो र नीति र कार्यक्रम एक हदसम्म राम्रै आएको थियो। र उहाँहरूले के गर्नुभयो भने सरकारले नीति कार्यक्रममा के ल्यायो, 1 करोडभन्दाका तलका बजेटहरू चाहिँ निर्माण नगर्ने, किनकि हाम्रा त 3 तहका सरकार छन्, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। माथिका अलि ठुल्ठुला कामहरू केन्द्रीय सरकारले गरौँ, हाम्रो सरकारले प्रदेश सरकारले चाहिँ 1 करोडभन्दा तलका योजनाहरू ल्याउनु हुँदैन, त्योभन्दा तलका चाहिँ स्थानीय तहले गरून् भन्ने कुरा थियो। नीति पनि त्यसरी पास भएर आयो। जब बजेट आउने क्रममा चाहिँ कसरी आयो भने 5 लाखका 4 लाखका त्यो भएर आयो भने अहिले कर्णाली प्रदेशको आवश्यकता भनेको पूर्वाधारको आवश्यकता हो। शिक्षा चाहिन्न, स्वास्थ्य चाहिन्न भन्ने कुरा होइन, तर कर्णाली किन पछि पर्यो? यत्रो ठुलो भएको भूगोलको कुरामा हामीले के भने कनेक्टिभिटी नै हो, स्रोत साधन सकेन।
प्राकृतिक स्रोत साधनले भरिपूर्ण भए पनि उपयोग हुन सकेन कर्णाली।
टुरिज्मको लागि त्यस्तो राम्रो के अरे ठाउँ छ, तर कनेक्टिभिटी छैन। यहाँले सुन्नुभएको छ, राराको महिमा सुनिरहनु भएको छ। रारामा एकचोटि मान्छे गयो भने फर्किँदाखेरि कालबाट बचेर आयो भन्छन्। त्यस कारणले हाम्रो प्रायोरिटी इन्फ्रास्ट्रक्चरमा हुनुपर्छ र सोसियल बेनिफिट अथवा सामाजिक वितरण गर्ने कामहरूलाई गर्नु रोक्नुपर्छ भन्ने म गयो। अनि के भयो, त्यहाँ त मन्त्रालय छन्, मुख्यमन्त्रीको कार्यालयसहित 7वटा मन्त्रालय छन्। बजेट जति सबै लगेर चाहिँ मुख्यमन्त्रीकोमा राखेको छ, सडक पनि मुख्यमन्त्रीले बनाउने भनेको छ, अनि नाना छाना खाना दिने भनेर पनि पचासौँ करोड रुपियाँ त्यहीँ राखेको छ। मुख्यमन्त्रीले त्यो निर्देशन दिने होला, त्यसका लागि सम्बन्धित मन्त्रालयहरू छन्, त्यहाँ जानुपर्छ र
बजेट चाहिँ टुक्रा टुक्रा पार्ने किसिमले चाहिँ वितरण गरियो, विनियोजन गरियो।
गरियो। केही चाहिँ सेन्ट्रलाइज भयो मुख्यमन्त्रीको कार्यालयमा र आर्थिक मामिलामा। अनि जुन नीति आयो, नीति र कार्य नीतिमा के प्रष्टै लेखियो भने 1 करोडभन्दा तलका योजनाहरू नल्याउने भनेर आइसकेपछि बजेटमा चाहिँ के आयो भने 4 लाखका, 5 लाखका, 6 लाखका फेरि त्यो वितरणमुखी त्यसरी आयो। र अर्को कुरा के आयो भने अहिले भनेको हाम्रो पुँजीगत शीर्षकमा धेरै खर्च गर्नुपर्ने हुन्थ्यो, तर चालु खर्चमा कहीँ झन्डा पूजा गर्ने भनेर आएको छ, मन्त्री क्वार्टर बनाउने
झन्डा पूजा गर्ने भनेर करिब करिब 10 लाखसम्मकै बजेट छुट्याइएको भन्ने आयो।
बजेटसम्म छुट्याएको, अब यहाँलाई पनि थाहा हो। यो खालकोले यो हुन सक्दैन, यो गलत कुरा हो भनेर अनि हामीले त्यसका विरुद्धमा उभियौँ, होइन, यसलाई परिवर्तन गर्नुपर्छ भन्नेमा लाग्यौँ। र
सफल पनि हुनुभयो त्यो मिसनमा।
सरकारको मनस्थिति के थियो भने उसले ल्याएकामा कमा र पनि चेन्ज गर्यो भने सरकार गिर्छ भन्ने उहाँको धारणा थियो। हामीले के भन्यौँ भने सुधारिएको संसदीय व्यवस्था भनेकै छौँ, व्यवस्थापिकीय संसद भनेर पनि राख्यौँ। सरकारले ल्याएका कमी कमजोरी भएका कुरामा सुधार्न सक्छ, पार्लियामेन्ट भनेको त त्यत्रो सुप्रिमेसी बढी हो, त्यसैले तपाईँहरूको चाहिँ जाँदैन। अब यसमा के रह्यो भने सभामुखको पनि ठुलो भूमिका रह्यो। यदि सायद उहाँको भूमिका अलिकति सन्दिग्ध देखिएको भए सरकार जान सक्ने पनि हुन सक्थ्यो। उहाँले सबैलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई एकदम चाहिँ एउटा भनौँ न ब्यालेन्समा राखेर र हामीले गरेका जबरजस्ती कुरा पनि हुन सक्थ्यो, ब्यालेन्समा राखेर गर्दाखेरि यसले गर्दाखेरि ठुलो
यसको मतलब कर्णाली प्रदेशको संसद र सभामुखको भूमिका चाहिँ अलिकति बलियो भएर सरकारको साख जोगियो, यही भन्न खोजेँ।
जोगियो, एकदम जोगियो। र उहाँहरूले 5वटा बुँदामा त्यो परिवर्तन पनि गर्नुभयो। सरकारमा अब सरकार गिरिया त छैन नि त, होइन। हामीले एउटा चाहिँ 7वटा प्रदेशमा के देखायौँ भने गलत काम भएको छन् भने संशोधन गर्दा केही बिग्रिँदैन, कसैको पद जाने होइन भन्ने कुरा भयो। त्यसले गर्दाखेरि अहिलेसम्म मलाई लाग्छ प्रदेश सरकारलाई राम्रै भएको छ, नराम्रो केही भएको छ जस्तो लाग्दैन।
मैले अघि भूमिकामा बाँधेको थिएँ, तपाईँ पूर्व पर्यटन मन्त्री पनि हो, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो। स्थानीय सरकारलाई मजबुत बनाउनुपर्छ, सङ्घीयतालाई बलियो पार्नुपर्छ, हामी जस्ता लिडरसिप चाहिँ आफ्नै ठाउँमा फर्किनुपर्छ भनेर जसरी फर्किनु भएको छ, पर्यटनको क्षेत्रमा एकदम प्रचुर सम्भावना बोकेको हामीले राराको कुरा बारम्बार उठाइरहेका हुन्छौँ, होइन? राराको विकास, त्यहाँको प्राकृतिक सौन्दर्यतालाई हराभरा बनाउनु र चाहिँ त्यहाँका सम्पूर्ण प्राकृतिक वस्तुहरूलाई उपयोग गरेर त्यहाँको विकास गर्न प्रदेश सरकार कतिको सक्सेस भएको छ? यहाँको भिजन पनि त पछिल्लो समय त ओझेलमै पर्यो।
हो, एकदम सही कुरा गर्नुभयो। यसमा प्रदेश सरकार सफल हुन सकेन। 2075मा पर्यटन वर्ष, कर्णाली पर्यटन वर्ष भनेर हामीले मनाउने प्रयास गऱ्यौँ। त्यसमा चाहिँ सिङ्गो प्रधानमन्त्रीलाई नै लगेर त्यहाँ चाहिँ त्यो कार्यक्रमहरू भए, सारा भए, हरेक खालका आश्वासनहरू वितरण भए, तर अगाडि बढ्न सकेन। त्यो बेला चाहिँ 5 लाख पर्यटकहरू भित्र्याउने 2075सम्म भने हामीले के भनेका थियौँ भने 5 लाख भित्र्याउनको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ, राम्रो बाटो चाहियो, कनेक्टिभिटी चाहियो, रोड एक्सेस होला, एरोप्लेन होला, अहिले केबल कारका कुराहरू त छैनन्। यी दुईवटा कुराहरूलाई तपाईँले राम्रो अवस्थामा नल्याउँदासम्म यो अगाडि बढ्न सक्दैन। त्यसले 50,000 1 लाखको परिकल्पना गर्नुहोस् भन्दाखेरि प्रदेश सरकारले के भन्यो भने सपना देख्नुपर्छ। मैले भने सपना देख्ने पनि भाइबल सपना देख्नु पऱ्यो नि। मैले अहिले अघि भर्खरै एउटा इक्जाम्पल दिएर भन्दै थिएँ, 8 क्लासमा 3 चोटि फेल भइसक्यो, ऊ 9 क्लास जानै सक्दैन। तर उसले सपना के देखेको हुन्छ भने म PhD गर्छु, डक्टर बन्छु। पर ऊ
सपनै देख्न नपाउनु भन्ने पनि त हुन्न होला नि।
होइन, मैले सपनै देख्नु भन्ने होइन, सपना देख्नुपर्छ, एम्बिसियस हुनुपर्छ, ओभर एम्बिसियस। जस्तै मैले अहिले तपाईँकै एउटा उदाहरण दिएँ, तपाईँले सपना देख्न पाउनुहुन्छ। अब यो अहिले टेलिभिजन, जनता टेलिभिजन स्थापना भएको 2 वर्ष भयो, तपाईँले अहिले नै हामी यो चाहिँ CNN जस्तो बनाउँछौँ भनेर 1 वर्षमा बनाउँछु भनेपछि त्यो सपना चाहिँ साकार होला त? हुँदैन नि। सपना देख्न पाइयो, यति वर्षमा त्यो स्ट्यान्डमा पुर्याउँछु भने हाम्रो परिकल्पना गर होइन।
साकार हुने खालको परिकल्पना सपना देख्नु पर्यो।
5 लाख अहिले it's not possible, 50,000देखि अब हुनु पनि त्यस्तै भयो, फेल भयो। अनि राराको त्यो उसमा चाहिँ भ्रष्टाचार भयो भने त्यत्रो कुराहरू आयो, त्यो अगाडि बढ्न सकेन होइन। अहिले यहाँले भन्नु चाहिँ प्रचुर मात्रामा छ, सबै कुरा छ, तर मैले त्यसैले सधैँ भन्ने गरेको छु, विकासका 5वटा ब भनेर बाटो, बिजुली, वन, विचार, बजार र व्यवस्थापन, यति गऱ्यौँ भने कर्णालीको विकास राम्रो हुनसक्छ। किनभने विथआउट रोड एक्सेस हामी पछि किन पऱ्यौँ, सुदूरपश्चिम किन पछि पऱ्यो भन्दा राम्रो रोड एक्सेसहरू भएन। राम्रो रोड एक्सेस हुने बित्तिकै त्यहाँको अथाह जडीबुटी बल्ल हामीले राम्रोसँग ल्याउन सक्ने भयौँ, स्याउ ल्याउन सक्ने भयौँ, आलु ल्याउन सक्ने भयौँ, सिमी ल्याउन सक्ने भयौँ। त्यसै त त्यो त आउँदैन नि होइन। शिक्षाको गुणस्तर वृद्धि हुन्छ, स्वास्थ्यको गुणस्तर वृद्धि हुन्छ, रोड कनेक्टिभिटी, त्यसपछि इलेक्ट्रिफिकेसन। अहिलेको अवस्था जस्तै म एउटा उदाहरण दिन्छु तपाईँलाई, अहिले बत्ती झ्याप्पै निम्ने हो भने बन्द भयो त टेलिभिजन त हाम्रो रेकर्डिङ त हुँदैन होला अथवा हाम्रो लाइभ त हुँदैन होला। त्यस कारण यी कुराहरू गऱ्यौँ भने कर्णालीको भविष्य राम्रो छ। त्यसका लागि टुक्रे योजना नबनाऊ। केही जनताहरूले हामीसँग अपेक्षा गरेका छन् त
कर्णाली प्रदेशको त्यो भूबनावट, भूधरातलको स्थिति हेर्ने हो भने एकदम जोखिमपूर्ण छ, कठिन छ त्यो परिस्थिति। प्रदेश सरकारकै बजेटले चाहिँ त्यहाँ विकास निर्माण सम्भव छ? तपाईँहरूले त्यो आशा बोक्नु भएको छ?
होइन। त्यो त यस्तो हो नि, प्रदेश सरकारले जिम्मा लिइसकेपछि केन्द्रीय सरकारले केही गर्दैन भन्ने कुरो त छैन नि। जस्तै अहिले हामीले कर्णाली करिडोर जो सुर्खेतबाट हिल्सासम्मको भनेर 403 किलोमिटर प्रदेश सरकारले स्वीकृति माग्यो केन्द्रीय सरकारसँग, केन्द्रीय सरकारले स्वीकृति दियो। अहिले त्यसको चाहिँ फिजिबिलिटी स्टडी भयो, आएको छ र त्यसको चाहिँ 64 अरबको लागत निस्केको छ। र चाइनिज जो यो चाइना रेलवे कम्पनी छ त्यसले के भनेको छ भने हामीले 54 महिनाभित्रमा तपाईँहरूले टाइमली हिँड्नुभयो भने 54 महिनामा सिद्ध्याउँछु भन्छ। अब सुर्खेतबाट हिल्सासम्म पुग्न 403 किलोमिटर 8 देखि 10 घन्टासम्म पुर्याउनु छ। त्यसको लागि हामीले केन्द्रीय सरकारसँग सहकार्य गरिरहेका छौँ। केन्द्रीय सरकार त्यो बनाउनु तयार छ त। यो चाहिँ हामीले सबै प्रदेशलाई ठिक गर्छौँ भन्ने होइन नि। यो भनेको हाम्रो फेडरलिजम होइन भनेको त के हो भने कोअपरेटिभ हो नि, एकले अर्कालाई सहयोग गर्ने हो। त्यसैले हाम्रो पाटोमा आएका जस्तै अहिले केन्द्रीय सरकारले पनि के गर्यो भने हामीलाई अरूको भन्दा बढी बजेट दिएको छ, हाम्रो त्यो प्राप्त भएको बजेटको सदुपयोग गर्नु पर्यो। जस्तै म एउटा उदाहरण दिन्छु, सुर्खेत यहाँ पनि अस्ति पुगेर आउनुभयो, खानेपानीको हाहाकार छ। सरकारले 1 अरब छुट्याएर चाहिँ त्यहाँ हामीले खानेपानी बनाउन सक्दैनौँ, त्यो पैसा त हामीसँग छ नि। एयरपोर्टमा काठमाडौँबाट यता डाइरेक्ट फ्लाइट चाहिँ एउटा मात्र छ, बुद्धले गर्छ। प्रदेश सरकारले त्यसलाई 300 मिटर चाहिँ बढाउन सक्छ। जग्गा अधिकरण गर्नको लागि करिब करिब 35 देखि 40 अथवा 50 करोड भन्नुहोस्, त्यो 50 करोड रुपियाँ दिएर हामीले चाहिँ जग्गा अधिकरण गऱ्यौँ भने 350 मिटर चाहिँ एयरपोर्टको लेन्थ बढाउन सकिन्छ। त्यो बढाउने काम कसले गर्छ? केन्द्रीय सरकारको हवाई अथोरिटीले गर्छ, क्यानले गर्छ भनेपछि एक्ज्याक्टली आउँछन् होइन।
भनेपछि हामीले सुरुवात गरिदिने हो र चाहिँ दात्री निकायहरू आउँछन्, सङ्घले पनि सहयोग गर्छ। हामीले सुरुवात पनि गर्न सकेन त्यहाँको सरकारले।
सुरुवात नगर्ने, भएका पैसा चाहिँ अब त्यो बाँडेर सिद्ध्याउने होइन, सानसाना काममा राख्ने, अनि चाहिँ केन्द्रले गरेन अधिकार दिएन भन्ने होइन। ठिक छ, केन्द्रले पनि जति दिनुपर्ने अधिकारहरू दिएको छैन, तर मेरो भनाइ के भने हामीले जति अधिकारहरू प्राप्त गऱ्यौँ त्यो त बनाउन सकिन्छ नि। र मैले यहाँ नै त्यहाँ पुगेर आउनुभएको हुनाले सुर्खेत एउटा भ्याली असाध्यै राम्रो छ नि। हामीसँग पहिलो वर्ष त्यत्रो पैसा थियो, 1-1.5 अरब खर्च गरेर सुर्खेतको त्यो बाटोहरू, ड्रेनहरू, ट्राफिक लाइटहरू सट्टै बनाउन सकिन्थ्यो नि। त्यो गऱ्यो भने के हुन्थ्यो त, कर्णाली प्रदेशको राजधानी यति राम्रो भयो भन्ने कुरा आउँथ्यो। तर हाम्रो मनस्थितिमा के आयो भने यो बनायो भने फलानु माननीयको चाहिँ क्रेडिबिलिटी आउने भयो, अर्को। त्यसपछि म सबैभन्दा पछाडि परेको, आज पनि मोटर बाटो नपुगेको जिल्लाको त म हो नि, त्यो ठाउँलाई बनाऊ, त्यसपछि हामी कहाँ आऊ भन्यो, तर गरेन। एउटा दुर्भाग्य के भएको छ भने पछिल्लोचोटि सरकार जसरी केन्द्रीय सरकारमा अहिले देखिरहनु भएको छ, बजेट 5000का पनि गएका छन्, हाम्रो सरकार पनि के हो भने वितरणमुखी भयो कि वितरणमुखीले चाहिँ हाम्रो परिवर्तन हुन सक्दैन,
यहाँहरूको सुझावले, यहाँहरूको चाहिँ प्रतिपक्षीको भूमिकाले चाहिँ त्यो काम गरेन।
गरेन। एउटा त्यो बजेटको बेलामा केही कुराहरूमा परिवर्तन गर्ने गरे तापनि आज हामीले दिएको कुराहरूमा एउटा लाजै नमानेर हामीले
पर्यटनको खाका त तपाईँसँग हुनुपर्ने हो नि, तपाईँले त पर्यटन मन्त्री सँगालेर आइसक्नु भएको छ, केन्द्रमा यत्रो नेतृत्व गर्नुभएको छ, त्यो खाका कर्णाली प्रदेशमा लागू हुन सकेन, त्यहाँको सरकारले मानेन।
एकदम होइन, त्यही मैले भने नि त। अब एयरपोर्ट एक्सटेन्सन नगरिकन बाहिरबाट मान्छे धेरै कसरी आउने, अहिले नेपालगञ्जबाट आउँछ। त्यो 300 मिटर बढाउने बित्तिकै ATR 72 जहाज ल्यान्ड गर्छ, त्यसले जसले चाहिँ 70-72 जना प्यासेन्जर बोक्छ। त्यो गर्ने बित्तिकै प्राइस रिड्युस हुने भयो। अहिले के छ भने मिनिमम पनि 7,400 रुपियाँ तिर्नुपर्छ सुर्खेत जानलाई। अनि मानिसहरूले के गर्छन् भने मौका अपर्च्युनिटी पायो भने 3500 4000बाट नेपालगञ्जबाट आउन चाहन्छ होइन भने त्यो भएको भने त्यो अपर्च्युनिटी 3500 हुन्न थियो होला, 4000 4500 हुन्थ्यो कर्णालीको।
कर्णालीको विकासको समग्र रूपमा चाहिँ हामी यो अन्तर्वार्ताभरि नै त्यो सेरोफेरोमा कहाँ गयौँ भने पूर्वाधार महत्त्वपूर्ण विकास अहिलेको अवस्थामा चाहिँ
एक्ज्याक्टली मैले अहिले त तपाईँले भन्नुभयो नि टुरिज्मको, जस्तै प्लेन त्यहाँ जाने भए पो तपाईँहरू पनि अस्ति यहाँबाट डाइरेक्ट जानुभयो होला नि त, गएर त्यहाँ जानुभयो होइन, नेपालबाट गाडीमा जानुभयो होला।
हामी नेपालगञ्जसम्म गयौँ, नेपालगञ्जबाट
तर त्यस्तै अलिक सस्तो भएको भए यहाँबाट डाइरेक्ट जान्थे होइन। त्यो डाइरेक्ट जाने बित्तिकै अनि त्यहाँको होटलहरूको निर्माणको कुरा सुरु हुन्छ। त्यसपछि मैले अघि भने अब त रारा मात्रै होइन नि, रारा भयो, सेफोसुन्डो भयो र मेरै जिल्ला सिमकोटबाट जो मानसरोवर कैलाश जाने गेटवे हाम्रो, त्यो राम्रो एक्सेस भएको भए भारतीय तीर्थयात्री पर्यटकहरू वर्षमा 4 देखि 5 लाख जान सक्छ। हामीले चाहिँ 20 लाखको परिकल्पना गर्छौँ। त्यो 5 लाखलाई एडजस्ट गर्ने ठाउँहरू त चाहियो नि, बाटोमा खाने ठाउँ त चाहियो नि, बस्ने ठाउँ त चाहियो नि। यी कुरा नभइकन टुरिज्म टुरिज्म भनेर त हुँदैन। अहिले के भने नेपालको के अरे संसारको डेस्टिनेसन नेपाल, नेपालको डेस्टिनेसन कर्णाली भनेर स्लोगन ल्यायौँ। डेस्टिनेसनलाई परिपूर्ति गर्नको लागि इन्फ्रास्ट्रक्चर त चाहियो चाहियो। रारामा गएपछि तपाईँले देख्नुभएको छ दुईवटा होटलहरू छन्, मनपरी छ, एउटा कोदोको रोटीको 500सम्म भनिदिन्छन्, बस्न खाना राम्रो छैन, अनि टुरिज्मको विकास हुन्छ त?
अब हामी भ्रमण वर्ष 2020 जुन आयोजना गर्दैछ सङ्घ सरकारले, यसलाई चाहिँ भव्य रूपमा सफल पार्ने र चाहिँ करिब 20 लाखसम्म पर्यटक चाहिँ नेपाल भित्र्याउने भनेर एउटा लक्ष्य लिएको छ नि। हामीले निराशाका कुरा गरिरहँदाखेरि जस्तो पर्यटनको प्रचुर सम्भावना बोकेको कर्णाली होइन, त्यो अछुतो रहनै सक्दैन यो भ्रमण वर्षसँग। यी यावत कुराहरू गरिरहँदाखेरि कसरी चाहिँ भ्रमण वर्ष सफल होला? प्रदेशमा त्यस्तो अवस्था छ, हामी नेपालमा विश्वभरि चिनाउने गरी चाहिँ भ्रमण वर्ष मनाइरहेको अवस्था छ, यसलाई कसरी निहालिरहनु भएको छ यहाँले चाहिँ?
होइन। अब हेर्नुहोस् है, यो कहिले कहिले समस्या हुन्छ कि एउटा मन्त्री आउँछ, मन्त्री आउने बित्तिकै उसले के भन्छ भने यो त मैले नै गरेको हो कि। अब तपाईँले एउटा इतिहासलाई हेर्नुहुन्छ भने जुन बेला म आइसकेपछि भ्रमण वर्ष 2020 मनाउनु पर्छ भन्ने कुरा म पर्यटन मन्त्री हुँदाखेरि कुरा सुरुवात भयो। अनलक्कीले भनौँ त्यसको कुनै खाका नआउँदै म चाहिँ पर्यटन मन्त्रालयबाट मलाई चाहिँ खानेपानीमा ट्रान्सफर, म एउटा अर्को मन्त्रालयमा गएँ, किनकि त्यतिखेर राप्रपालाई भित्र्याउनु पर्ने अवस्था भएको हुनाले राप्रपालाई गयो।
बाहिरिनु पर्यो।
त्यसपछि अब स्वर्गीय रविन्द्रजी होइन, हामी त पहिला विकास समिति पनि सँगै काम गरेको, उहाँ सभापति हुनुहुन्थ्यो, यता आइसकेपछि यसलाई गर्ने भनेर निकैसँग गयो। अब दुर्भाग्यवश उहाँको एक्सिडेन्टबाट मृत्यु भयो होइन। त्यो हुने बित्तिकै, नेतृत्व नहुने बित्तिकै के भयो त, त्यो सेलाएर गयो हो। अब अहिले अर्को एउटा डाइनामिक लिडर भन्नु पऱ्यो, योगेशजी आउनुभएको छ, तर म यस्तो गर्छु, त्यसका लागि स्टडी गरौँ। यो निराशाको कुरो होइन। जस्तै 20 लाख अनि योभन्दा भ्रमण वर्ष 1995 हामीले मनायौँ नि, त्यो बेला पनि 10 लाख ल्याउने भन्नेमा हामीले 5 लाख पनि पुर्याउन सकेनौँ। मुखले भनेर भएन। अनि अहिले जसको जिम्मेवारी दिएको छ त्यसमा के के कुराहरूले आउन सक्छ होइन। यहाँ सबैभन्दा ठुलो कुरो फेरि फ्लाइटको कुरा हुने भयो, फ्लाइटमा आउनु पर्यो, त्यसपछि यहाँको होटल व्यवसायको कुराहरू हुने भयो, त्यसपछि अरू ठाउँको इन्फ्रास्ट्रक्चरको कुराहरू हुने भयो। अहिले त्यो गति जुन छ गति त लिएको छैन। हामीले कल्पना गऱ्यौँ नआउने पनि 20 लाख नआउने भन्ने कुरै होइन, तर हाम्रो देशको मैले अघि नै भने एउटा व्यवस्थापन जुन एउटा छ, व्यवस्थापन राम्रो नहुनु, frequent change of minister, frequent change of secretary र फ्रिक्वेन्ट चेन्ज अफ डिजी त्यो हुनु। र जस्तै अहिलेको भिजिट 2020 को हो, होइन, सरकार स्थिर छ, हो सरकार स्थिर छ, सरकारभित्रका संयन्त्र त स्थिर छैन नि।
स्थिर सरकार छ नि त अहिले त विकास गर्न सकिएला
डिजीलाई यता सरुवा गरिदिएका छन्, उसलाई यता गरिदिएका छन् होइन। जस्तै पर्यटन
भनेपछि अबको यो भिजिट 2020 पनि त्यति सक्सेस ढङ्गले र चाहिँ उहाँहरूले भने जस्तो तरिकाले चाहिँ अगाडि बढ्न सक्ने शङ्का देखियो।
हो जान होइन, किनकि जसको लागि म अब तपाईँलाई भन्छु नि, जसको लागि सिओ बनाइयो, जसको संयोजकत्वमा बनाइयो होइन, त्यो उहाँलाई चाहिँ टुरिज्मको उहाँ धनाढ्य होला, धनी हुनसक्छ होइन, तर टुरिज्ममा चाहिँ उहाँको अनुभव छ कि छैन? अब यो टोइटा उसको चाहिँ उहाँ हुनुभयो होइन, उहाँसँग बिजनेसको पाटो राम्रो होला, अरू चाहिँ क्रिएटिभिटी होला, तर टुरिज्म सेक्टरमा त काम गर्नुभएको छैन नि
हामीले यो निराशाको कुरो गरिरहँदाखेरि यसलाई सक्सेस पार्ने पनि त आधारहरू होला नि।
होइन।
तपाईँहरूले अनुभव बटुलिसक्नु भएको छ यो विषयमा।
मैले के अरे खेमजी, मैले निराशाको कुरो गरेकै होइन, उहाँहरूलाई सबक सिकाएको हो। मैले के भने पानी पर्न लाग्यो भने त छाता ओढ्नु परेन, पानी आकाशबाट पर्न थालिसक्यो, पर्दैन होला भनेर त जानुभयो भने त भिजाउँछ। त्यस कारणले मैले के भने अब यो सफल हुनलाई निर्माणमुखी बन र अनुभव सायद यहाँ आएर एउटा यस्ता के अरे कार्यक्रमहरू, बहसका कार्यक्रमहरू चलाउने मन नभएको को होला भने, यस्तो क्यामेराहरू चलाउने मन नभएको को होला, अनुभव भएको मान्छेलाई ल्याउनु पऱ्यो नि।
प्रचारमुखी भन्दा पनि निर्माणमुखी बन भन्ने तपाईँको भयो।
त्यस कारण निर्माणमुखी बन होइन, युगको रूपमा नजाऊ हो। हामीलाई 20 लाख ल्याउनु समस्या होइन, तर यहाँका इन्फ्रास्ट्रक्चरदेखि लगेर त्यो विज्ञता हासिल गरेका मान्छेलाई राखेर अगाडि बढ्नुहोस् र हाम्रो त्यो शुभकामना भन्ने कुरो त छँदैछ। त्यसैले मैले यहाँको चाहिँ धेरैचोटि भन्नुभयो कि निराशा होइन कि मलाई सचेतनामूलक ढङ्गले चाहिँ सुझाव दिएको भन्ने चाहिँ मलाई लाग्छ।
हामी अन्तिम अन्तिमतिर छौँ। अब नेपाली कङ्ग्रेसको महाधिवेशन र अधिवेशनको विषयमा पनि थोरै मैले त्यहाँ विषय प्रवेश गर्न चाहेँ। महाधिवेशन फागुनतिर हुने भनिएको छ होइन, मितिको हिसाबमा र समयको हिसाबमा चाहिँ फागुन पहिलो सातातिर महाधिवेशनको मिति नजिकिएको छ।
हजुर
अधिवेशन एकातिर अल्पत्र छन्, भातृ सङ्गठनहरू पेन्डुलम अवस्थामा छन्। पछिल्लो समय चाहिँ नेपाली कङ्ग्रेस सङ्घीयतामा छिटोभन्दा छिटो जानुपर्नेमा जान सकेन, आफ्ना कार्य समितिहरू त्यहाँ बलियो पार्न सकेन। यो निराशको स्थितिले गर्दाखेरि नेपाली कङ्ग्रेसको अबको दिशा के, अबको मार्ग के, नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ, यावत जनताका चाहिँ प्रश्नहरू छन्। कसरी चिर्नुहुन्छ तपाईँ केन्द्रीय सदस्यको नाताले?
होइन, असाध्यै अर्को महत्त्वपूर्ण कुरो भन्नुभएको छ, ठिक छ। अब यो केही समस्याहरू देखिए, अब हिजो मात्रै हामीले चाहिँ निर्देशिका बनाएर अहिलेको सङ्घीयताको मोडेल अनुसार हाम्रा चाहिँ इकाइहरू बन्ने भए, सहमतिमा बन्ने भए, त्यो भइसकेको छ। र यहाँले भन्नुभयो जस्तै महाधिवेशन चाहिँ यो फागुनमा होइन, अब 77को फागुनमा हुन्छ, त्यो पनि निर्णय भइसकेको छ। र पर्सि 29 गते फेरि बस्दैछ, हामी नेवीसङ्घको कुराहरू पनि टुङ्ग्याउँछौँ। तरुण दलको पनि अब 4 जना छन्, त्यसलाई विस्तार गर्ने कुराहरूमा लागिरहेको छ। एउटा के भयो भने अहिले हाम्रो नेतृत्व चाहिँ कस्तो भयो भने सकभर यी सबै कुराहरू सहमतिको ढङ्गले जाउँ होइन। अलिकति छ त यो त नेपाली राजनीतिमा सबै देखिएको, हाम्रोमा पनि कहिले 40-60का कुराहरू भयो, अरू पार्टीहरूमा पनि त्यस्तो भइरहेको छ। तर अहिलेको हाम्रो नेता हाम्रो सभापति शेरबहादुर देउवाले चाहिँ बलमिचाइको ढङ्गले गएको भए त बहुमत थियो, उहाँसँग त पूर्ण बहुमत छ, तर पार्टीभित्र त्यस्तो गर्नुहुन्न भन्ने गर्दैन भनेर बरु 4 दिन ढिलो होला, 1 महिना ढिलो होला, हामी सहमतिमै जानुपर्छ भन्ने ढङ्गले गर्दाखेरि केही बाहिर हेर्दा निराशा देखिए तापनि अहिले अन्ततगत मैले भने हिजो निर्देशिका बन्यो, सबै ठाउँमा हामीले यसरी जाने भन्ने कुरो, त्यसले पार्टीमा एउटा ऊर्जा दिएको छ
त्यसले पार्टीलाई फाइदा गर्दैन। संस्थापन पक्षले गरेको निर्णयमा इतर पक्षको पनि सहमति हो।
एकदम त्यो सहमति। यदि त्यो नहुने भएको भए त त्यहाँ मैले भने नि बहुमतको कुराले गर्ने त पहिले हुन्थ्यो। इतर पक्ष जुन अब हाम्रो चाहिँ कहिले संस्थापन कहिले इतर हुने हुन्छ, यो सबैको सहमतिबाट टाइम लाग्यो, 1 महिना लाग्यो मान्छेले भने, तर 1 महिनै लागे पनि ढिलै भए पनि त्यसको रिजल्ट चाहिँ राम्रो निस्केको छ। यसले गर्दाखेरि अब नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने नेपाली, किनभने तपाईँहरू जस्तो एउटा बौद्धिक सर्कलको मान्छेले हेरेको हुन्छ, कसरी देख्छ होला कि सरकार भयो यो त्यसलाई सचेत बनाउने त बाहिरबाट हुने हुन्छ नि। यो प्रतिपक्ष बलियो भएन भने हुँदैन। प्रतिपक्षले चाहिँ आफ्नै भित्रको संयन्त्रलाई बलियो बनाउन सकेन भने बाहिर देशको लागि अन्तर्राष्ट्रिय स्थितिलाई कसरी चाहिँ त्यसले प्रभाव पार्न सक्छ भन्ने जुन चिन्ता छ, त्यो चिन्तालाई चाहिँ कङ्ग्रेसले मत छ एकदम मन्थन गरेर राम्रो पक्षमा आएको छ र यो कोही होइन, सिङ्गो सर्वसम्मतबाट चाहिँ यी निर्णयहरू भएका छन्। अब कङ्ग्रेस त्यसरी नै अगाडि बढ्छ भन्ने हामीलाई विश्वास
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
छ। यहाँले पनि मेरा भावनाहरू सम्पूर्ण नेपाली दाजुभाइको अगाडि मेरा अनुभवहरू, मेरा सोचाइहरू र प्रदेशको कुराहरू भन्ने मौका दिनुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र यो जनताबाट म एउटा कुरो चाहिँ यहाँ थप्न मलाई अघि अलिकति त मेसो मिलेन। अहिले एउटा आएको थियो नि, कर्णाली प्रदेशमा चाहिँ 10 करोड सांसदले बाँड्ने भयो भने पनि यहाँ पनि के मान्छेले के सोचे भने ओहो प्रदेशले त सांसदले 10 करोड बाँड्ने भने यो गलत थियो, त्यो सूचना गलत थियो, समाचार पनि गलत थियो। यो के हो भने हाम्रो 24वटा निर्वाचन क्षेत्र छन्, 24वटा निर्वाचन एक निर्वाचन क्षेत्रमा एक बहुवर्षीय सडक योजना हो। त्यो भनेको सांसद त्यो पहिला केन्द्रमा पनि थियो, हाम्रो डाक्टर रामशरण महत चाहिँ अर्थमन्त्री उहाँको पाला पनि भएको हो। त्यसरी सांसदलाई बाँड्ने भनेपछि त संसदले आफूले योजना लिएर बाँड्ने, त्यो भ्रम फैलेको छ। यहाँको यसबाट पनि त्यो भ्रम पनि चिरियोस् र हामी सबै मिलेर अझै पनि हाम्रा कुराहरू उहाँहरूले नमाने तापनि एउटा सभामुखको भूमिका पनि असाध्यै न्युट्रल है, अहिले त्यो मैले भन्नै पर्छ, उहाँ पनि एउटा पार्टीको हो, तर उहाँले न्युट्रलिटी कायम गरेर जुन भएको छ, आगामी दिनमा चाहिँ प्रतिपक्ष, सत्तापक्ष र सदन मिलेर कर्णाली जसरी अहिले हेपिएर हेर्ने गरिएको छ त्यसलाई साँच्चै नै हामी निर्माणको रूपमा चाहिँ अगाडि बढाउने हाम्रो प्रयास रहनेछ।
हस्
यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कर्णाली प्रदेशको विकास, कर्णाली प्रदेशको प्रतिपक्षी दलको भूमिका र कर्णाली प्रदेशको अर्थतन्त्र यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।